नमस्कार, यो हो कार्यक्रम रोचक विज्ञान अनि म हो अमृता। यो कार्यक्रम तपाईले nepalviews.com को सोसल मिडिया प्लेटफर्ममा हेर्न सक्नुहुन्छ। हामीले हरेक सोमबार बिहान 11 बजे नयाँ कार्यक्रम प्रिमियर गर्ने गरेका छौँ। हाम्रो दैनिक जीवनमा प्राकृतिक र कृत्रिम धेरै कुरा ठोक्किरहेका हुन्छन्। यति मात्र होइन, कैयौँ आविष्कार र खोजको पनि हामीले भरपूर प्रयोग गरिरहेका हुन्छौँ। तर तिनका बारेमा मनमा अनेकौं जिज्ञासा हुन्छन् जो अनुत्तरित पनि हुन सक्छन्। जस्तो कि हामीलाई किन लाग्छ तिर्खा? चुम्बकले कसरी वस्तुलाई आफूतिर तान्छ? किन शरद ऋतुमा पातहरूले रंग फेर्छन्? जेब्राको किन हुन्छ कालो र सेतो धर्का? यो कार्यक्रममा हामी त्यस्तै जिज्ञासाको वैज्ञानिक, सरल र रोचक जवाफ दिन्छौँ। रोचक विज्ञान कार्यक्रमको तेस्रो एपिसोडमा हामी आज यिनै चारवटा प्रश्नको जवाफ खोज्दैछौँ। कार्यक्रमको सुरुमा हामीलाई तिर्खा लाग्ने कारण थाहा पाऊँ।
हामीलाई तिर्खा किन लाग्छ? हाम्रो मस्तिष्कमा 5 मध्ये 4 भाग पानी हुन्छ। नेपाली समाजमा पानीलाई पूजा गर्ने प्रचलन पनि छ, किनभने पानी भएन भने हाम्रो जिन्दगी चल्दैन। पानी बिना त के, पानीको अभाव हुन साथ हाम्रो शरीर कमजोर र अल्छी हुन थाल्छ। पानीको चर्को अभाव भयो भने शरीर बिरामी नै हुन थाल्छ। हाम्रो शरीर यसरी बनेको छ कि पानीको अभाव हुन साथ हामीलाई तिर्खा लाग्न थाल्छ। हामीले किन र कसरी गर्छौँ त तिर्खाको अनुभव? पानी हाम्रो शरीरका लागि नभई नहुने कुराहरूमध्ये एक हो। हाम्रो शरीरको 40 देखि 50% तौल पानीको हुन्छ। हाम्रो शरीरमा भएको पानीमध्ये 20% भन्दा बढी पानी खर्च भयो वा त्यति पानी कम भयो भने त्यसलाई प्राणघातक मानिन्छ। हामी मर्न सक्छौँ। यसैका कारण पनि हाम्रो शरीरमा भएको पानीको मात्रा घट्न नदिन नियमित रूपमा पानी पिइरहनुपर्छ। अति धेरै पानी खाएमा वा अति कम पानी खाएमा अथवा चर्को नुन खाएमा त्यसले हाम्रो शरीरको कोशिकाहरू नष्ट हुन पुग्छ। हामी तिर्खा लागेको बखत कोक, फेन्टा, पेप्सी आदि विभिन्न चिसो पदार्थ पिउने गर्छौँ, तर त्यसले हाम्रो शरीरमा पानी घटाउने काम गरिरहेको हुन्छ। कफी, चिया, दुध, जुस जस्ता पेय पदार्थ पचाउनको लागि पनि शरीरको पानी खर्च हुन्छ। तिर्खा लाग्दा हाम्रो घाँटी सुक्खा भए जस्तो हुन्छ, हाम्रो घाँटी प्याक प्याक भए जस्तै हुन्छ। तर यस्तो हुनुको कारण चाहिँ तिर्खा होइन। पानीको अभाव हुँदा मुखमा र्याल नहुने भएकाले र्यालको अभावमा यस्तो हुन्छ। जब हामी पानी पिउँछौँ, घाँटी रसिलो हुन्छ र तिर्खा पनि मेटिए जस्तै हुन्छ। अर्को कुरा, रगत शरीरमा बगिरहन्छ, तर रगतमा भन्दा मस्तिष्कमा बढी पानीको मात्रा हुन्छ। हाम्रो मस्तिष्कमा 5 मध्ये 4 भाग पानी हुन्छ। पानी सम्बन्धी रोचक तथ्यहरू। पृथ्वीको कुल पिउन योग्य पानीमध्ये 68.7% हिमतालका रूपमा रहेको छ। 30% पिउने पानी जमिन मुनि छ र 1.7% पिउने पानी हिउँ र बरफका रूपमा जमेर रहेको छ। अशुद्ध पानीका कारण विश्वमा प्रति घण्टा 200 जना बच्चाहरूको निधन भइरहेको छ। आधा लिटर जति बियर तयार गर्न 4 लिटर जति पानी आवश्यक हुन्छ। अल्पविकसित तथा विकासोन्मुख देशमा 80% बिरामी अशुद्ध पानीका कारण हुने गरेको छ। चिसो पानीभन्दा तातो पानी छिटो हिउँ जस्तो जम्छ। पृथ्वीको शुद्ध पानीमध्ये 90% अन्टार्कटिकामा रहेको छ। ठोस, तरल र ग्यासमध्ये 100 वर्षमा कति समय कुन अवस्थामा रहन्छ पानी? यो पनि कम रोचक छैन। 100 वर्षमध्ये पानीको मोलेक्युल 98 वर्ष समुद्रमा हुन्छ।
20 महिना हिउँ बनेर जम्छ, 2 हप्ता खोला नदी र पोखरीमा जमेर बस्छ भने जम्मा 1 हप्ताभन्दा कम मात्रै वायुमण्डलमा रहन्छ।
हाम्रो शरीरमा पानी कमी भयो भने तिर्खा लाग्दो रहेछ भन्ने त यो रिपोर्ट हेरेर तपाईले थाहा पाइहाल्नुभयो। अब चाहिँ चुम्बकको कुरा गरौँ। चुम्बकले चुम्बकीय वस्तुलाई किन आफूतिर तान्छ होला?
चुम्बकले कसरी वस्तुलाई आफूतिर तान्छ? घरेलु तरिका अपनाएर पनि देख्न सकिन्छ चुम्बकको शक्तिको घेरा। यसरी चुम्बकले वस्तुलाई गजबसँग आफूतिर तान्छ। यसो हेर्दा जादु जस्तो लाग्छ, तर चुम्बकले फलामलाई आफूतिर तान्ने वैज्ञानिक कारण छ। चुम्बकले धातुलाई आफूतिर तान्नुको कारण हो शक्तिको घेरा अर्थात् लाइन्स अफ फोर्स। चुम्बकमा हुने शक्तिको घेरालाई हामी नाङ्गो आँखाले सजिलै देख्न सक्दैनौँ। यसका लागि सानो घरेलु तरिका अपनाएर पनि चुम्बकको शक्तिको घेरा देख्न सकिन्छ। चुम्बकमाथि एउटा कागज राख्नुहोस् र त्यो कागजमाथि फलामका मसिना झुर्का मुर्काहरू राख्नुहोस्। ती फलामका टुक्राहरू चुम्बकको शक्तिको घेरा अर्थात् लाइन्स अफ फोर्स वरिपरि गोलो परेर जम्मा हुन पुग्छन्। त्यसैलाई चुम्बकीय फिल्ड भनिन्छ। ती फलामका झुर्का मुर्का मुख्य गरी दुईवटा दिशामा जम्मा हुन पुग्छन्, उत्तर र दक्षिण। पृथ्वी स्वयं पनि विशाल चुम्बकीय क्षेत्र हो। पृथ्वीमा दुईवटा चुम्बकीय ध्रुव छन्, उत्तर र दक्षिण। यही भएका कारण कम्पासले पृथ्वीको चुम्बकीय क्षेत्र अर्थात् उत्तर र दक्षिण देखाउँछ। चुम्बक सम्बन्धी रोचक तथ्य छन्, जस्तो कि आगोको ज्वालामा राखेर चुम्बकलाई तताइयो अथवा कडा वस्तुले हिर्काएर कुच्याइयो भने चुम्बकले राम्ररी काम गर्दैन। यसो गर्दा चुम्बकको मोलिक्युल मिसमास भएर उत्तर र दक्षिण छुट्याउन सक्दैन। केही वैज्ञानिकहरू भन्छन् पृथ्वीको चुम्बकीय क्षेत्र अर्थात् फिल्डका आधारमा चराहरू कुन बाटोबाट एकबाट अर्को ठाउँमा बसाइ सर्छन् भन्ने कुरा थाहा पाउन सकिन्छ। सबैभन्दा ठूलो चुम्बकीय क्षेत्र त स्वयं पृथ्वी ग्रह नै हो। यसको भित्री भागमा रहेको पग्लिएको फलाम यताउता चलिरहने कारणले गर्दा विद्युतीय ऊर्जा पैदा भएर चुम्बकीय शक्ति पैदा गरिरहेको छ। विश्वका अहिलेका तीव्र गतिमा गुड्ने रेलहरूले चुम्बकीय शक्तिको प्रयोग गरिरहेका छन्, जसले गर्दा लिकमा रेलको धेरै घर्षण हुँदैन र छिटो गतिमा गुड्न सक्छ। हामीले घरमा प्रयोग गर्ने हरेक यान्त्रिक वस्तुमा चुम्बकको प्रयोग भएको हुन्छ, जस्तो computer, refrigerator, telephone, TV, radio आदि। एक भनाइअनुसार चुम्बकीय शक्ति हुन्छ भन्ने 4000 वर्षअघि पत्ता लागेको थियो। म्याग्नेस नामका भेडा गोठालाको नङ चुम्बक भएको ढुङ्गामा सामान्य ठक्कर लाग्दा झड्का लागेपछि उनले चुम्बकबारे थाहा पाएका थिए। त्यसैले गर्दा चुम्बकको नाम पनि म्याग्नेटाइट राखिएको हो। हामीले प्रयोग गर्ने चुम्बक स्टिल या फलामबाट बनाइएको हुन्छ।
शक्तिको घेरा अर्थात् लाइन्स अफ फोर्सका कारण चुम्बकले चुम्बकीय वस्तुलाई आफूतिर तान्ने रहेछ भन्ने त यो भिडियो हेरेर थाहा पाइहाल्नुभयो। अब चाहिँ शरद ऋतुमा पातहरूले रङ फेर्ने कारण बुझ्ने पालो।
किन शरद ऋतुमा पातहरूले रङ फेर्छन्? क्लोरोफिल नभएपछि पातहरू पहेँलो, सुन्तले र रातो रङका हुन्छन्। नेपाली समाजमा रुखपातहरूलाई सांस्कृतिक धार्मिक प्रयोजनमा प्रयोग गर्ने प्रचलन छ। नेपालका किराँत राईहरू पातलाई बाजाको रूपमा प्रयोग गर्ने गर्छन्। पात बजाएर उनीहरू मिठो धुन निकाल्न खप्पिस हुन्छन्। अर्कोतिर हिन्दूहरूमा चाहिँ पिपलको पातलाई विशेष आदर गरिन्छ। खासमा सिन्धु घाटीका विकसित द्रविडहरूको सभ्यताबाट अहिलेका आर्यहरूले पिपल र पिपलको पातलाई पूजा गर्न थालेका हुन्। पात भनेपछि सामान्यतया हरियो पातकै सम्झना आउँछ, तर पात सधैँ हरियो रहँदैन। शरद ऋतुमा पातले रङ बदल्छ। यस्तो किन हुन्छ? पात भनेको रुख बिरुवाको खाना बनाउने फ्याक्ट्री हो, जसले आफ्नो लागि आफैले खाना बनाउँछ। यसका लागि पातहरूले रुखका जराको माध्यमबाट जमिनबाट पानी लिन्छन् भने हावाबाट कार्बन डाइअक्साइड लिने गर्छ। सूर्यको प्रकाश प्रयोग गरेर पातले यी तत्त्वहरूलाई पुनः अक्सिजन र ग्लुकोजमा परिणत गर्ने गर्छ। अक्सिजन मान्छेका लागि श्वास फेर्न नभई नहुने ग्यास हो। ग्लुकोज चाहिँ एक प्रकारको चिनी हो जसले बलियो बनाउँछ र बढ्न सघाउँछ। यो प्रक्रियालाई फोटोसिन्थेसिस भनिन्छ। यो प्रक्रियामा रुख बिरुवाहरूलाई क्लोरोफिल चाहिन्छ। यो पातमा पाइन्छ र यो हरियो हुन्छ। जब गर्मी सकिएर शरद ऋतु सुरु हुन्छ तब दिन छोटो र रात लामो हुन थाल्छ। यसो भएपछि रुखपात र वनस्पतिहरूले हिउँदका लागि तयारी सुरु गर्छन्। शरद ऋतुमा जब घामको प्रकाश कम हुन्छ तब पातले खानेकुरा बनाउन छोड्छ। यसले गर्दा क्लोरोफिल पातबाट हराउँछ। क्लोरोफिल नभएपछि पातहरू पहेँलो, सुन्तले र रातो हुन्छ। शरद ऋतुमा पातहरूले रङ फेर्नुको वैज्ञानिक दृष्टिमै रोचक तथ्यहरू छन्। आउनुहोस् ती तथ्यहरू बारेमा जानकारी लिगौँ। फोटोसिन्थेसिस प्रक्रिया प्राय पातमै हुन्छ, तर कतिपयमा पातमा नभएर डाँठमा हुने गर्छ। यस्ता रुखपात र वनस्पतिका डाँठ च्याप्टो हुन थाल्छ, जस्तो कि क्याक्टस। फोटोसिन्थेसिस प्रक्रिया पातको बाहिरी छालामुनि हुन्छ, जसलाई मेसोफाइल भनिन्छ। क्याक्टसको पनि पात हुन्छ, तर सामान्यतया त्यसलाई हामीले आँखाले देख्न सक्दैनौँ। आँखाले देखिने खालका क्याक्टसका पातहरू पनि वसन्त ऋतुमा खसिहाल्छन्। केही वनस्पतिका पातमा तेल हुन्छन्, जसको प्रयोग टाउको दुख्दा अथवा किरा फट्याङ्ग्राहरूले टोक्दा सन्चो बनाउन प्रयोग गरिन्छ। प्राणी र जीवजन्तुले मात्रै होइन, रुखले पनि पानी पिउँछ। अध्ययनका अनुसार रुखले वर्षमा 2000 लिटर पानी पिउँछ। एउटा रुखले वर्षमा 48 पाउन्ड कार्बन डाइअक्साइड लिन्छ भने 40 वर्ष पुग्दा एउटा रुखले 1 टन कार्बन डाइअक्साइड हावाबाट सोसेर लिन्छ। पात हाम्रो खाद्य पदार्थ पनि हो, जस्तो कि चियाको पात, लसुन अनि प्याजको पात, पानको पात, अङ्गुरको पात आदि। वनस्पतिहरू पनि कुरा गर्छन्। उनीहरू शब्दले होइन, विशेष खालको रसायन उत्पादन गरेर कुरा गर्छन्। जस्तो कि विशेष खालको रसायन छाडेपछि माहुरी अथवा यस्तै किरा फट्याङ्ग्रा पातमा आइपुग्छन्। यो उनीहरूको कुराकानी हो।
दिन छोटो भएपछि वनस्पतिले सूर्यको प्रकाश कम समय मात्र पाउँछन्, जसले गर्दा पातमा क्लोरोफिल कम हुन्छ र पातहरूले रङ फेर्दो रहेछन् भन्ने त थाहा पाइहाल्नुभयो। अब वनस्पतिको कुरापछि अब वन्यजन्तु, जसमा पनि जेब्राको कुरा गरौँ। जेब्राको जिउमा किन कालो र सेतो धर्का हुन्छ होला?
जेब्राको किन हुन्छ कालो र सेतो धर्का? जेब्राको शरीरमा कालो र सेतो धर्का हुनुको छ रोचक कारण। यो जनावरको नाम हो जेब्रा अर्थात् वनघोडा। अरू जनावरको भन्दा यसको अलिक फरक रङ छ, जस्तो कि यहाँ देख्न सकिन्छ यसको शरीरमा कालो र सेतो धर्का छ। तर जेब्राको शरीरमा किन त्यस्तो कालो र सेतो धर्का बन्ने गर्छ? तपाई हामी यसबारे थोरैले मात्र सोचेका हुन्छौँ। यो भिडियोमा हामी जेब्राको शरीरमा कालो र सेतो धर्का हुनुको रोचक कारण बताउँदैछौँ। सामान्यत जेब्रा अर्थात् वनघोडाको शरीरमा किन सेतो र कालो धर्का हुन्छ भन्ने बारे कसैले पनि ठोस कारण दिएका छैनन्। तर केही अध्ययनकर्ताहरूले हुनुको कारण शत्रुबाट बच्नका लागि हो भन्ने गरेका छन्। जेब्राहरू प्राय घाँसे मैदानमा चर्ने, डुल्ने र घुम्ने गर्छन्। घाँसे मैदान खुल्ला हुने भएकाले बाघ र सिंहहरूले टाढा टाढासम्म पनि देख्ने गर्छन्। यसले गर्दा चरिरहेका जेब्राहरूलाई सिंह र बाघहरूले टाढैबाट देखेर शिकार गर्ने खतरा हुन्छ। त्यस्तो नहोस् भनेर जेब्राको रङ चाहिँ सेतो र कालो धर्का मिसिएर बनेको मानिएको छ। सेतो र कालो धर्का टाढाबाट हेर्दा तिरमिर तिरमिर भएर राम्ररी चिन्न नसकिने हुन पुग्छ, जसले गर्दा बाघ र सिंहले टाढाबाट जेब्रालाई देख्न सक्दैनन्। जेब्राको शरीरमा हुने कालो र सेतो धर्का हुनुको अर्को वैज्ञानिक कारण पनि छ। अफ्रिकाको चर्को गर्मीमा घामबाट आउने गरम प्रकाश जेब्राको शरीरमा हुने कालो र सेतो धर्काले फर्काइदिन्छ।
शरीरमा पर्नुभन्दा पहिले नै कालो र सेतो धर्काले 70% घामको प्रकाशको ताप फिर्ता गरिदिन्छ, जसले गर्दा अफ्रिकाको चरम गर्मीमा पनि जेब्रालाई धेरै गर्मी हुँदैन। रोचक कुरा के छ भने जेब्रामा कालोमा सेतो कि सेतोमा कालो धर्का मिसिएको हुन्छ भन्ने बारे चाहिँ आआफ्नै तर्क छन्। अफ्रिकाका मान्छेहरूले चाहिँ जेब्रालाई कालोमा सेतो रङ मिसिएको भनेर व्याख्या गर्छन्। गोराहरूले चाहिँ सेतोमा कालो रङ मिसिएको भनेर चिन्ने गर्छन्। यसलाई आफ्नो छालाको रङ कालो र सेतो हुनुको परिणाम मान्नुपर्छ। जस्तै काला जातिले कालो रङ नै बढी देख्छ र सेतो रङ कम देख्छ, अनि गोराहरूले चाहिँ सेतो रङ नै बढी देख्छन् र कालो रङ कम देख्छन्। जेब्राबारे रोचक तथ्य छन्, जानौँ ती तथ्यहरू। जेब्राहरू पहाडी क्षेत्र र मैदान दुवैतिर पाइन्छ। जेब्रा निकै तीव्र गतिमा कुद्न सक्ने जनावर हुन्। यिनीहरू प्रति घण्टा 65 किलोमिटरका दरले कुद्न सक्छन्। यो भनेको सिंह वा बाघ जत्तिकै छिटो हो। जेब्राका बच्चाहरू पनि जन्मिएको केही घण्टामै मजाले कुद्न थाल्छन्। मान्छेको औँलाको छाप जस्तै जेब्राहरूको शरीरको धर्का पनि एक अर्कासँग मेल खाँदैन। जेब्राका बच्चाहरूले आफ्नो आमा चिन्ने भनेको त्यही धर्काको आधारमा हो। ग्रेभी जेब्रा भनेर चिनिने एक थरी जेब्राहरू चाहिँ मान्छे झैँ अलि बढी सामाजिक हुन्छन्। उनीहरूमा अगुवा र पछुवा भनेर छुट्याइन्छ। त्यस्तै कुनै जेब्राले अर्कोलाई घाइते बनायो भने अरूहरूले घेरेर घाइतेलाई जोगाउने गर्छन्। खाना र पानीका लागि जेब्राहरू लामो यात्रा पनि गर्छन्। उनीहरूले 1800 माइलसम्म यात्रा गर्ने गरेको पाइएको छ। ती जेब्राहरू तान्जेनियादेखि केन्यासम्म हिँडेर यात्रा गर्ने गर्छन्।
कालो र सेतो धर्का टाढाबाट हेर्दा किरिङमिरिङ देखिने र त्यसलाई खुट्याउन सकिँदैन। त्यसैले जेब्रालाई दुश्मनबाट जोगिन प्रकृतिले नै सेतो र कालो धर्के बनाइदिएको रहेछ। छैन त रोचक? तपाईँ विज्ञानका यस्तै यस्तै जानकारी पाउन चाहनुहुन्छ भने कार्यक्रम रोचक विज्ञानका नयाँ तथा पुराना अङ्कहरू हेर्न नछुटाउनुहोला। अनि यो कार्यक्रम तपाईँलाई कस्तो लागेको छ कमेन्ट पनि गर्नुहोला। तपाईँले हाम्रो कार्यक्रममा हेर्न चाहेको कुनै विषय छ भने त्यो पनि कमेन्टमै लेख्नुहोला। हामी तपाईँको जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ। अर्को अङ्कमा दुनियाँका रोचक जानकारी लिएर आउने नै छौँ। अहिलेलाई भने कार्यक्रम रोचक विज्ञानबाट बिदा दिनुहोस्। नमस्कार।